सुन्दर लक्ष्य राख्नु भएको छ, यो सम्भव पनि छ। तर नेपालका केही संरचनात्मक समस्या छन्, ती संरचनात्मक समस्या रहिराखे त्यसलाई बदल्न सकिएन भने यति महान लक्ष्य प्राप्त गर्न तपाईँलाई अलिक कठिन हुन सक्छ कि भन्ने मात्रै मेरो आशंका छ। तर त्यसलाई चिर्न सक्नुहोस्, मेरो शुभकामना छ र म आफ्नो तर्फबाट मैले गर्न सक्ने म पूर्ण प्रयत्न म त्यसमा चाहिँ म गर्नेछु। मैले धेरै कुरा तपाईँहरूसँग राख्नु छैन, समय पनि कम छ। यति विज्ञ साथीहरू हुनुहुन्छ, केही जाने छ जस्तो यहाँले गरिदिनु भयो, त मैले जानेको त 40-50 वर्ष पहिलेको कुरा हो। यो बिचमा डिजिटल प्रविधिले ज्ञान र विज्ञानको क्षेत्र यति फराकिलो चाहिँ बनाएको छ। अब हामी जस्ता 67-68 वर्ष उमेर पुगिसकेका मान्छेहरूले त्यो गतिलाई पछ्याउन अत्यन्त गाह्रो छ। म केही निजी रूपमा प्रयत्न त गर्छु, तर त्यो उमेर अवस्थाले पनि दिँदो रहेनछ र प्रविधिको जुन एउटा उचाइ र प्रवाह छ, ज्ञानको जुन खालको गति छ, त्यसमा अभ्यस्त हुन सम्भव भइराखेको चाहिँ छैन। त्यसैले मैले तपाईँहरूबाट नै सिक्ने हो, म सिक्नको निम्ति सधैँ इच्छुक रहनेछु। खालि मैले केही प्रश्नहरू मात्रै मलाई मनमा लागेका कुरा अफ ह्यान्ड मात्रै म तपाईँहरूसँग राख्न चाहिँ चाहन्छु। सबभन्दा पहिले यहाँले सायद उद्योग साथीले कसैले भन्नुभयो हामीलाई समस्या पुँजीको हो भन्नुभयो। मेरो विचारमा पुँजीको समस्या होइन, हाम्रो समस्या सोचको हो, चिन्तनको हो र दृष्टिकोणको हो। जबसम्म हाम्रो देशमा र मुख्यतः देशको नेतृत्व गर्ने मान्छेहरूको सोच, चिन्तन र दृष्टिकोण स्पष्ट हुँदैन र तपाईँ हामी पनि जुन एउटा बानीमा अभ्यस्त हामी भएका छौँ त्यसबाट मुक्त हुन सकेनौँ भने हामीले फेरि देशले जुन तीव्र विकास र समृद्धि फड्को मारेको छ त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो भनेको चाहिँ वैज्ञानिक तथ्यपूर्ण सोच र चिन्तन नै हो। जतिसुकै आदर्शका कुराहरू गरे पनि यदि तपाईँको चिन्तन वैज्ञानिक छैन, ठोस धरातलसँग त्यसले मेल खाँदैन भने त्यसले काम गर्दैन। किनकि कुनै पनि चिजको गतिको एउटा नियम हुन्छ, विकासको नियम हुन्छ। ज्ञान भनेकै ल अफ मोसन हो। सामाजिक जगतको पनि ल अफ मोसन हुन्छ र भौतिक जगतको पनि हुन्छ र त्यसलाई तपाईँले उल्लङ्घन गरेर अनादेखी गरेर एउटा पवित्र सोच राख्नुभयो भने पनि त्यो चाहिँ प्राप्त चाहिँ हुँदैन। त्यस हिसाबले यो अर्थशास्त्रका पनि आफ्ना नियमहरू छन् र कृषि क्षेत्रको विकासको पनि आफ्नो एउटा नियम छ। त्यसलाई हामीले आत्मसात नगरेसम्म त्यो हुँदैन। त्यसैले पहिलो कुरा त्यतापट्टि हाम्रो ध्यान पुगोस् र अहिलेसम्मको सोचले पुग्दैन। त्यसमा म आफ्नै पुस्ता र मेरै नेतृत्व पङ्क्तिलाई म दोष दिन चाहन्छु। हामीमा पटक्कै त्यो अज्ञानता बोध छैन। ज्ञानको त कुनै सीमा त हुँदैन, तर सबभन्दा ठुलो ज्ञान भनेको त मैले जानेको छैन भन्ने ज्ञान नै सबभन्दा ठुलो ज्ञान हो नि। तर जब नेतृत्व पङ्क्तिमा नै मैले सबै थोक जानेको छु भन्ने हुन्छ, त्यो अज्ञानतालाई कहीँ पनि कहिले पनि हटाउन चाहिँ सकिँदैन। त्यस अर्थमा हाम्रो पुस्ताले पुरानो राज्य व्यवस्था भत्काउनको निम्ति, पुरानो संरचना भत्काउनको निम्ति योगदान गरेकै हो। 7 सालमा बीपी कोइरालादेखि लिएर पुष्पलालदेखि लिएर पछिल्लो चरणमा प्रचण्ड, बाबुराम भट्टराई लगायतले पुरानो संरचना भत्काउनको निम्ति योगदान गरेकै हो। तर पुरानो भत्काउनु र नयाँ बनाउनु अलग कुरा हो र अहिले हाम्रो समस्या परेको नयाँ कसरी बनाउने त्यो हाम्रो पुगिरहेको चाहिँ छैन। हिजो भत्काउन प्राप्त गरेको श्रेष्ठता र ज्ञानमा नै हामीले अहङ्कार गरेर हामीलाई आजीवन कुर्सीमा बस्ने सोच हामी राख्ने, नयाँ पुस्ताले पनि त्यसलाई खासै प्रश्न उठाउन नसक्ने, बरु उल्टै त्यही पुरानै पुस्ताको वरिपरि रहेर चाहिँ पद हासिल गर्ने खालको जुन चिन्तन अहिले देखा परिरहेको छ, देश त्यो सङ्कटमा अहिले परेको छ। हाम्रा विज्ञ भनिने साथीहरूमा पनि त्यो विज्ञतालाई समयानुकूल गर्ने ढङ्गको भन्दा पनि कसरी हुन्छ राजनीतिक नेतृत्वको नजिक रहेर कुनै पनि दलको चाहिँ एउटा आशीर्वाद लिएर नियुक्ति हासिल गर्ने र निजी क्षेत्रका साथीहरूले पनि त्यहाँ पहुँचहरू पुर्याएर अलिकति चाहिँ थोरै नेतृत्व पङ्क्तिको आसेपासे इर्दगिर्द पुगेर त्यो क्रोनिजहरूको जुन समूह छ, आसेपासेहरूको समूह छ, त्यहाँ उम्मेदवार लाभ लिने जुन एउटा प्रवृत्ति चाहिँ बढ्दैछ, त्यो एउटा बाधक हो भन्ने मलाई चाहिँ लाग्छ। त्यसले मैले यस विषय यति नै भन्न चाहिँ चाहेँ। यो म लगायत सबैसँग लागु हुने कुरा हो, मैले कसैलाई घोचपेच गरेको छैन। त्यसबाट मुक्त नभएसम्म गाह्रो छ भन्ने मेरो एउटा बुझाइ हो। दोस्रो कुरा भनेको अहिलेको अन्तर सम्बन्धी विश्वमा हामी कुनै पनि देश रबिन्सन क्रुसोको टापु जस्तो बन्न चाहिँ सक्दैन। खास गरी हाम्रो जस्तो देश जुन उत्तरमा चीन अब पहिलो अर्थतन्त्र बन्ने दिशातिर छ, दक्षिणमा जो खुला सिमाना छ, र ऊ पनि तेस्रो अर्थतन्त्र बन्ने दिशातिर उन्मुख छ र अन्य शक्तिहरू पनि हाम्रा छँदैछन्। तिनीहरूसँग तालमेल मिलाएर हामीले विकासको गति कसरी अगाडि बढाउने हो भन्ने कुरालाई ध्यान नदिएसम्म अर्थतन्त्रका अरू क्षेत्र त छँदैछ, मुख्य रूपमा कृषि क्षेत्र जसको चाहिँ आफ्नै एउटा गतिको नियम छ, त्यसले विकास गर्न चाहिँ सक्दैन। अहिले हामीले जतिसुकै कृषिको उत्पादनका आदिका कुराहरू गरे पनि, हाम्रा चाहिँ तुलनात्मक लाभका कुरा गरे पनि, पर्यावरणीय र हावापानी अनुकूलताका कुराहरू गरे पनि हामीले किन प्रतिस्पर्धा गर्न सकेका छैनौँ? किनकि ठुलो अर्थतन्त्रसँग एउटा इकोनोमिक स्केलको जुन एउटा नियम हुन्छ, त्यो सानो अर्थतन्त्र जतिसुकै टाउको फुटाए पनि गर्न चाहिँ सक्दैन। त्यसैले भारतसँगको खुला सिमाना, उसले चाहिँ कृषिलाई दिएको चाहिँ यति ठुलो चाहिँ सब्सिडी र जुन अनुपातमा चाहिँ उसले लार्ज स्केलमा उसले उत्पादन गर्छ र चिनको अर्थतन्त्रमा जुन खालको ठुलो स्केलको उत्पादन हुन्छ त्योसँग हामीले कसरी प्रतिस्पर्धा गर्छौँ? होइन भनेदेखि हामीले चाहिँ तिनीहरूसँग चाहिँ तालमेल मिलाएर उनीहरूको भ्यालु चेनसँग जोडिएर हामी अगाडि बढ्ने कसरी हो भन्ने विषयमा चाहिँ हाम्रो पटक्कै ध्यान त पुगेन नभनौँ, हाम्रो ढङ्ग पुगेन। किनकि हामीसँग अहिले पनि त्यो हिजोको भौगोलिक राष्ट्रवादको एउटा धङधङ्गी बाँकी छ। राष्ट्रवाद भनेकै माटो र ढुङ्गो हामीले चाहिँ बुझेका छौँ। एक इन्च माटो पनि यताउता पर्नु हुँदैन भन्ने प्रश्नले त हाम्रो राष्ट्रवाद जुरुक्क हामीलाई उचाल्छ। नाङ्गै ढुङ्गो माटोका डाँडाहरू होस्, त्यहाँ चाहिँ हामीले अलिकति नक्सा थोरै बदलायौँ देखायौँ भने चाहिँ हामी गजक्क पर्छौँ। तर हाम्रो अर्थतन्त्र यति परनिर्भर छ, खास गरी सुगौली सन्धि यता स्ट्रक्चरली नै उनीहरूको औद्योगिकरण भएर गयो अङ्ग्रेजको पालादेखि। हामी चाहिँ भएको जुन एउटा प्राथमिक स्तरको औद्योगिक उद्योग धन्दाहरू थिए त्यो चाहिँ त्यो ठुलो स्केलको अर्थतन्त्रसँग प्रतिस्पर्धा गर्न नसकेर हाम्रा चाहिँ स्वदेशी अर्थ उद्योगहरू जुन खालको धराशायी हुँदै गए र प्रकारान्तरले हामी चाहिँ पुरै परनिर्भर एउटा डिपेन्डेन्ट इकोनोमीको रूपमा विकास गर्दै गयौँ। र त्यसलाई बदल्ने कसरी? यो त बढ्दो छ दिनौँ। अहिले तथ्याङ्क त तपाईँले दिइराख्नु, म त्यहाँ दिन चाहन्न, सबैलाई थाहा छ। हाम्रो त त्यो आयात व्यापारको चाहिँ तपाईँले निर्यातको चाहिँ रेसियो हेर्नुभयो भनेदेखि त प्रत्येक वर्ष बढ्दछ, दशकौँदेखि बढेको बढै छ। त्यो घटाउनुपट्टि हामी जान सकेका छैनौँ। किन सकेका छैनौँ? किनकि त्यो अर्थशास्त्रको जुन एउटा नियम छ, खुला सिमाना छ, उतापट्टि चाहिँ ठुलो स्केलमा चाहिँ उत्पादन हुन्छ, राज्यले चाहिँ अनुदान त्यहाँ दिएको छ ठुलो स्केलमा, र चिनले पनि भले थोरै मात्रा नै उसको होस्, उसका पनि आयातहरू यहाँ बढिरहेका छन्। त्यसो हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ। किन चाहिँ हाम्रो कृषिजन्य वस्तुको उत्पादन यो चाहिँ आयात चाहिँ बढेर गयो? जुन तथ्य राख्नुभएको छ सही हो। मैले थाहा भएअनुसार 3-4 खर्ब झन्डै चाहिँ हाम्रो चाहिँ कृषिजन्य वस्तु, प्राथमिक वस्तु, प्राइमरी प्रडक्ट्सहरूको चाहिँ हाम्रो चाहिँ आयात चाहिँ भइरहेको छ। त्यो वर्षेनी बढ्दछ। त्यसलाई के गर्ने? त्यहाँदेखि यो मैले प्रश्न मात्रै उठाएको, यसको हल नगरेसम्म हुँदैन। हामीले गाली गरेर सरापेर हुन्छ भने गरिराखौँ, सरापौँ, सबभन्दा बढी उफ्रेर कराउँ, म पनि कम हुन सक्दिनँ तपाईँहरूभन्दा। होइन, यसलाई चाहिँ बदल्न केही गर्नुपर्छ भने चाहिँ सोध्नु पऱ्यो नि त। अब अहिले यसो भन्दाखेरि चाहिँ यो झुक्न खोज्यो, नरम कुरा गर्यो, लुत्ते कुरा गर्यो तपाईँले भन्न सक्नुहुन्छ। सबभन्दा बढी क्रान्तिकारी भएकोमा त मै हो नि त। हतियारै उठाएर हिँडेको, ज्याम जोखिममा राखेको, 50 लाखको पुरस्कार टाउकामा थापेकै मान्छे हो नि त म। तर यसलाई तपाईँले हल नगरेसम्म हुँदैन। तपाईँहरूले यो राम्रो अत्यन्त लक्ष्य राख्नु भएको छ। म तपाईँलाई सलाम गर्न चाहन्छु। मलाई चिन्ता के छ भने तपाईँहरूले पनि यो चाहिँ जुन बाह्य सम्बन्ध छ यसलाई सच्याउन सक्नु भएन भने त्यो जुन सस्तो वस्तु उताबाट आयात आउँछ, उपभोक्ताले त तपाईँको महँगो वस्तु जतिसुकै देशभक्ति भने पनि बजारले त त्यो त भन्दैन, जे सस्तो छ त्यही किनेर खान्छ मान्छेले। भने त्यसले गर्दा के गर्नु छ त भने यसको हल के हो? त्यसले यो गम्भीर प्रश्नको जुन संरचनात्मक स्ट्रक्चरल प्रब्लम छ, जुन डिपेन्डेन्सी सिन्ड्रोम छ देशको, यसको चाहिँ तपाईँले हल नगरेसम्म हुँदैन। ल के गर्ने म त्यतापट्टि जान्न, मसँग केही सोचहरू छ, अहिले म यहाँ त्यहाँ भन्नु खास पनि आवश्यक ठान्दिनँ। आवश्यक ठान्नुभयो कुनै बेला भने यही विषयलाई लिएर घन्टौँ बहस गरेर म तयार छु। दोस्रो कुरा मैले यो कुरा भने। तेस्रो कुरा अर्थतन्त्रका जुन मुख्यतः तीन क्षेत्र हुन्छन्, प्राइमेरी, सेकेन्डरी, टर्सरी अर्थात् कृषि, उद्योग र सेवाका जुन तिनवटा क्षेत्रहरू हुन्छन्, यी तिनवटैका गतिका अलग अलग नियमहरू चाहिँ हुन्छन्। तर यसमा ऐतिहासिक ढङ्गले कृषि नै पहिलो हो, प्राथमिक क्षेत्रै पहिलो हो। त्यसपछि बल्ल त्यसको जुन अतिरिक्त उत्पादनहरू हुन्छ, सेभिङ्सहरू हुन्छ, त्यसले चाहिँ बजारतिर लिएर जान्छ, विनिमय अर्थतन्त्र विकास हुँदै जान्छ, अनि उद्योग र सेवाहरू चाहिँ त्यसपछि आउने कुरा हो। तर हामी किन अहिले चाहिँ कृषिमा यत्रो वर्ष किन टाँसिएर आइबसेका छौँ? तर किन तपाईँले देख्नु भएको छ जिडिपी त त्यो यो बबल इकोनोमीको काउन्ट हुँदाखेरि त्यो घट्दै गएको हो, तर उत्पादनै जनताको जीवनस्तरले नै हेर्नुभयो भने त ऊ अहिले पनि कृषिमा आश्रित छ त। जनताको ठुलो जनसङ्ख्या 60, सायद अहिलेको तथ्याङ्क हामीसँग आइसकेको छैन, 60-65 त अहिले पनि भनिरहेको छ। 65% जनसङ्ख्या प्राथमिक क्षेत्रमा, प्राइभेट सेक्टरमा, यो प्राइमरी सेक्टर कृषि क्षेत्रमा लागेको संसारमा कुनै देश समृद्ध भएको छ मलाई बताउनुहोस् त। 15-20% तपाईँले नझार त्यो हुँदाखेरि पनि मध्यममा पुग्ने हो। अब एकदम विकसित देश भनेको तपाईँले 5 भन्दा तल झार्नुपर्छ कृषिमा आश्रित जनसङ्ख्यालाई। तर हामी चाहिँ वर्षौँदेखि 60-65 भन्दा घट्नै सकेकै छैन। अनि त्यो तपाईँले घटाउने तपाईँ हाम्रो नीति के? त्यो नघटाइकन अनि तपाईँले कृषिको मात्रै चाहिँ आधुनिकीकरण गर्छु, औद्योगिकरण गर्छु, सेवा र पर्यटन र IT कुराहरू साथीहरू बडो कहिले कहिले दिक्क लाग्छ। अब ठाउँ हेरी हेरिकन मान्छेहरूले कुराकानी गर्छ। प्राथमिकता के दिने? अलि टेक्निकल मान्छेहरू भेट्ने IT हो नेपालको प्रश्न, आइटीमा लाग्ने भन्छ अर्को एउटाले पर्यटन यो प्रमुख हो भन्छ अर्कोले, उद्योग तिमीतिर गयो भने यो उद्योग क्षेत्रै प्रथम हो भन्छ। म त सधैँ भनेको छु, हेर्नु होला, म प्रधानमन्त्री छँदा पनि कृषि प्रथम हो। त्यो कृषि, त्यो पनि जुन सब्सिस्टेन्ट एग्रिकल्चर छ त्यसलाई नभत्काइकन कृषिमा आश्रित अर्थतन्त्रलाई जुन अहिलेको 65-60% छ त्यसलाई चाहिँ कमसेकम 10-15% तपाईँले केही एक दशकभित्र नझारेसम्म देश अर्थतन्त्र बन्दै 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 कसरी झार्नुहुन्छ तपाईँले? हो, त्यो स्ट्राटेजी हामीसँग चाहियो। त्यो नबनाएसम्म हो त्यो सपोर्टिभ रोलले गर्छ। उद्योगहरूमा पनि गरौँ, अब IT लगायतको क्षेत्र, पर्यटन लगायतका सेवा क्षेत्र पनि गरौँ, तर मुख्य कुरा कृषिमा नै तपाईँले त्यहाँको आश्रित जनसङ्ख्यालाई तपाईँले कसरी घटाउनुहुन्छ त्यहाँको चाहिँ इम्प्लोइमेन्ट। किनभनेदेखि यो चाहिँ कृषि र चाहिँ उद्योगको विकासको त एउटा ब्याकवर्ड फरवर्ड लिङ्केज जोडिया हुन्छ, अग्र र पश्च सम्बन्धहरू चाहिँ जोडिया हुन्छन्। त्यसैले कृषि र जति पनि देशहरू विकसित भए, युरोपमा औद्योगिक क्रान्ति भएको बेलादेखि लिएर अमेरिकाकोदेखि लिएर रुस र चीन, भियतनाम हुँदै अहिले पछिल्ला चरणका पूर्वी एसियाली देशहरू हेर्नुभयो भने कृषि र उद्योगको विकास चाहिँ अत्यन्त अन्तर्निर्भर हुन्छ। किन कृषिले उद्योगको निम्ति कच्चा पदार्थ लगायतका वस्तुहरूको चाहिँ आपूर्ति गर्ने र उद्योगले चाहिँ बजार निर्माण गर्ने, यसको चाहिँ सन्तुलन मिलाएर जाँदाखेरि मात्रै कृषिको रूपान्तरण हुने र उद्योग पनि विकास हुने चाहिँ हुन्छ। नियम यही हो संसारभरि। तर हामीले किन गर्न सकेका छैनौँ? त्यो कृषि र उद्योगको चाहिँ विकासको गति हाम्रो मिलेकै छैन, वर्षौँदेखि मिलेको छैन। त्यो मिलाउनतिर चाहिँ हाम्रो ध्यानै पुगेको छैन। जबसम्म त्यो पुग्दैन, बन्दैन बन्दैन बन्दैन। उद्योग तपाईँ हेर्नुहोस्, कमसेकम 10-12% जिडिपी सम्म अथवा चाहिँ लेबर को चाहिँ इम्प्लोइमेन्ट पुगेको थियो केही समय पहिले, अहिले घटेर 5-6%मा झरिसक्यो त्यो उद्योग। त्यसो उद्योगको चाहिँ 5-6%मा झर्ने, अनि कृषि 60-65मा चाहिँ अड्किराख्ने, जिडिपी चाहिँ 25-30मा चाहिँ अल्झिराख्ने भयो भने देश बन्छ। गाँठो त त्यहाँ परिरहेको छ नि, त्यो कसरी फुकाउनुहुन्छ? हो, त्यहाँ फुकाउँ, त्यो नफुकेसम्म मलाई लाग्छ तपाईँहरूलाई पनि समस्या पर्छ। मैले तेस्रो प्रश्न यो भने, यसको पनि जवाफको निम्ति छुट्टै एउटा दिनभरिको बहस त्यसले माग गर्छ। चौथो कुरा चाहिँ म के भन्न चाहन्छु भने यो निजी क्षेत्र, राज्य क्षेत्र अथवा बजार र राज्यको जुन एउटा भूमिका छ, यो विषयमा पनि हाम्रो बुझाइ पटक्कै छैन। एक थरी साथी निजी क्षेत्र बजारले छोडिदिए भइहाल्यो भनेर चाहिँ पुरै चाहिँ फ्री मार्केट इकोनोमीको चाहिँ लिबरलिजमको अत्यन्त नियो लिबरल इकोनोमीको चर्चा गरेर साथीहरू बस्नुहुन्छ। त्यसो गरेर उत्पात हुन्छ भन्ने एक थरी साथीहरूलाई परेको छ। अब अर्को थरी साथीलाई राज्यले सबै थोक लिएपछि हुन्छ, त्यो पुरानो शीतयुद्धकालीन जुन धङधङ्गी छ, बजारलाई सबै छोडिदिने भन्ने मार्केट फन्डामेन्टलिजम र राज्यले सबै थोक नियन्त्रण गर्छ भन्ने स्टेट फन्डामेन्टलिजम, यो फन्डामेन्टलिजम रहेसम्म यो रूढिवाद, यो जडता, यो कट्टरपन्थ, दुई थरीको बजार कट्टरपन्थ र राज्य कट्टरपन्थ जो चाहिँ देशमा अहिले पनि हाबी छ राजनीतिक शक्तिको हिसाबले, चिन्तनको हिसाबले, त्यो हाबी भएसम्म मरे बन्दै बन्दै। त्यसैले अब कृषिमा प्रश्न तपाईँ कहाँनिर आउँछ भने हो निजी क्षेत्र 65% जनसङ्ख्या त्यो निजी क्षेत्रकै हुन्, तिनले धान्ने हो, मुख्य गरी निजी क्षेत्रले नै गर्ने हो। तर राज्यले मैले फेरि दुई तिनवटा कुरा मैले गरेँ, एउटा नीति उद्योगसँग जोडिने नीतिको नीति निर्माण गर्ने कुरा र मुख्य रूपमा भारतसँगको खुला सिमाना र भारतसँगको अर्थतन्त्रको जुन परनिर्भरता छ, भारतसँगको ठुलो प्रकारको चाहिँ कृषि उत्पादन र त्यहाँको सब्सिडी र नेपालको चाहिँ कृषि उत्पादन र यहाँ सब्सिडीको स्तरको चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ सन्तुलन नल्याएसम्म के गर्ने, यो त राज्यले गर्ने हो नि। त्यसले राज्यले यहाँ हस्तक्षेप नगरिदिएसम्म, उपयुक्त नीति नबनाएसम्म तपाईँ जतिसुकै चर्चा गराउनुहोस्, तपाईँहरू सफल हुनुहुन्न। तपाईँले मैले डिस्करेज गर्नु खोजेको होइन, यो तपाईँहरूको चाहिँ सही छ, म त्यसलाई चाहिँ मैले सुरु नै भनिसकेँ, म सलाम गर्छु। तर यो कुरा नसकिएसम्म राज्यले कृषि क्षेत्रको विकासको निम्ति एउटा सब्सिडीको ठिक व्यवस्था नगरेसम्म आयातित वस्तुभन्दा स्वदेशमा उत्पादित वस्तु सस्तो हुने, जनताले चाहिँ किन्ने अवस्थासम्म के नीति लिएर हुन्छ, त्यो नपुर्याइदिएसम्म तपाईँले जतिसुकै उत्पादन गरे पनि बाहिरबाट चाहिँ आयातित जुन वस्तु हुन्छ त्यसको तुलनामा प्रतिस्पर्धा गर्न नसकेर तपाईँ ढिलो छिटो तल पर्नुहुन्छ। त्यसले यहीँनिर चाहिँ निजी क्षेत्र र राज्य क्षेत्रको एउटा सन्तुलित भूमिका, मुख्य रूपमा नीति निर्माणको तहमा राज्यले गर्ने भूमिका अत्यन्त महत्त्वपूर्ण छ। खास गरी यो पश्चिमा देशका कुराहरू नगरौँ, त्यो उनीहरूको 200 वर्ष अगाडिको औद्योगिकरणको कुरा हो। र पूर्वी एसिया जुन अहिले विकासको केन्द्र बनेको छ त्यो हेर्नुभयो भने चाहे जापान, सुरुको जापानको औद्योगिकरणदेखि लिएर कोरिया हुँदै अहिले चाहिँ चिन र भियतनाम लगायतको चाहिँ औद्योगिकरणको दिशा हेर्नुभयो भने अहिलेका विज्ञहरूले एउटा how Asia works भन्ने एउटा प्रसिद्ध एउटा किताब छ, त्यो तपाईँले हेर्नुहोस्। त्यसमा उनीहरूले भन्छन् कि कृषि क्षेत्रको रूपान्तरणमा राज्यले खेलेको भूमिकाको जगमा मात्रै ती देशहरूको अर्थतन्त्र रूपान्तरण भएको छ भनेर त्यसले चाहिँ भन्छ। त्यसो भएको हुनाले राज्य र निजी क्षेत्रको भूमिकाको सन्तुलन नमिलिकन हुँदैन र खास गरी कृषि क्षेत्रको चाहिँ विकासको निम्ति राज्यले उपयुक्त नीति, स्वदेशीका भित्रका नीति र बाह्य सम्बन्ध नीति नबनाइकन हुँदैन हो। यो विषयमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहोला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। मित्रहरू, मैले यो प्रश्न मात्रै उठाएँ। अब कुनै बेला हामीले चाहिँ यो विषयमा छुट्टै त्यस्तो चाहिँ तपाईँहरूले कार्यक्रमहरू आयोजना गर्नुभयो भने हामी छलफल गरौँला। मभन्दा बढी ज्ञान भएका चाहिँ विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग सिकेर हामीसँग छलफल गरौँला। तर यी संरचनात्मक जुन समस्याहरू छन् यसको समाधान गर्नतिर जाउँ भन्ने प्रश्न मैले उठाएँ। तर यसो भनेर तपाईँलाई पटक्कै डिस्करेज गर्न मैले खोजेको होइन। तपाईँले गर्न सक्नुहुन्छ। नेपालमा जे जति भएको छ, कमसेकम विदेशमा गएर युवाहरूले जुन रेमिटेन्स लगायतका पैसाहरू भित्राएका छन्, अलिकति सिप सिकेर आएका छन्, खास इजरायल लगायतका देशमा जाने मानिसहरूले चाहिँ कृषि सम्बन्धी ज्ञान पनि आर्जन गरेर आएर अहिले बाटोघाटो पुगेका, बिजुलीहरू पुगेका ठाउँहरूमा के युवाहरूले जुन खालको आधुनिक खेतीपाती प्रणाली सुरु गरेका छन् त्यो अत्यन्त प्रशंसनीय छ। फेरि तपाईँहरूको यो प्रयत्नले यसलाई चाहिँ अगाडि बढाउन मद्दत पुग्छ भन्ने मलाई लाग्छ। म आफै पनि गोर्खामा आफ्नो निर्वाचन क्षेत्र मात्रै भएर होइन, जिल्लाले एउटा मोडेल बनोस् भनेर मैले त्यहाँ चाहिँ कृषि विकासका निम्ति कृषि नै एक नम्बर हो भन्ने केन्द्रमा राखेर मैले पनि केही योजनाहरू बनाएर लागू गर्ने कोसिस गरेको छु। हिजो मात्रै पनि म त्यही बाटो आउँदामा गोर्खामा त्यहीँ आएर कृषि विज्ञ, वित्त विज्ञहरूलाई राखेर अगुवा किसानहरूलाई चाहिँ केही ओरिएन्टेसन दिएर म आएको छु। र त्यहाँ पनि हामीले केही सहकारी लगायतका कामहरू साथीहरूले, युवाहरूले गर्नुभएको छ। ती युवा साथीहरू यहाँ आउनुहोस् भनेर पनि मैले आग्रह चाहिँ गरेको, सायद यहाँ आउनु भएको छ होला।